साथीभाइहरू, ब्याक टु ब्याक है।
ल्याम्मै झारी थिइनँ देख्ने अहिले पनि छ
र हाम्रो यहाँ चालक साथी चाहिँ कालिम्पोङबाट बिलङ गर्नुहुँदो रहेछ होइन।
ए हो, त्यहाँबाट राति 12 बजीदेखि आयो, त्यहाँदेखि त पानी मात्रै आउँछ।
र यसरी नै हाम्रो रिलेसन भइहाल्छ होइन।
त्यो खालको हावा आएको मौसममा।
अब हाम्रो सबै दाजुभाइहरू नै हो, साथीभाइहरू होइन।
अन्त त्यो गाडी कुदाउँदा चाहिँ हुई हुई आउँथ्यो,
र दाजुसँग पनि भेट भयो, उहाँको चाहिँ आफ्नै भानिज चाहिँ यहाँको अनर हुनुहुँदो रहेछ।
हावा नि त्यो
र यहाँ फुपछिदिङबाट दाजु पनि आउनु भएको छ।
त्यतिको हावा चाहिँ नआओस् मेरो।
दाजुको नाम चाहिँ के भन्यो? सरोज। सरोज दाजु। बुबुको नाम चाहिँ
मेरो प्रज्वल।
प्रज्वल साथीसँग पनि भेटघाट भएको छ। यसरी नै हामी पनि यहाँ एउटा फङ्सनमा आएको थिएँ। बुबुले पनि गेस्ट लिएर आउनु भएको रहेछ होइन। यता हाम्रो बुबुले पनि र मैले पनि यहाँ गेस्टै ल्याएर आएको काकाहरूलाई होइन। यसरी नै हाम्रो रिलेसन हुँदै जान्छ होइन। दाजुलाई पनि भनेको आफ्नै भाइनी चाहिँ अनरहरूले आफ्नो जग्गामा चाहिँ आफूले नै काम गर्नुपर्छ, बाहिरको मान्छेलाई किन दिनु होइन भन्ने चाहिँ। बाहिर 15,000 कमाउनु र यहाँ 5,000 कमाउनु यहाँकोले जित्छ है। हो कि होइन भन्नुहोस् है बुबु?
हजुर।
ठिकै हो कि होइन भन्नुहोस् अन्त होइन दादा? ठिकै हो एकदम हो, मेरो कुरो राइट हो। यसरी नै हामी चाहिँ अहिले पानी आयो होइन, अचानक अब त्यो वेदरको केही भरोसा हुँदैन होइन, अब कसले रोक्नु पनि सक्दैन होइन हुरी बतासलाई। अन्त त्यही हो, अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ, उतापट्टि चाहिँ प्रोग्रामहरू हुँदैछ। अनि बस्दा बस्दा एकदमै बोरिङ लाग्यो, त्यो भएर चाहिँ हामी यहाँ निस्केर चाहिँ बातसातहरू गर्दैछु। बुबु चाहिँ कालिम्पोङबाट हुनुहुँदो रहेछ होइन। एकदमै जाम थियो आज होइन। अब लगभग यो तपाईँको 5:30 6 बजीतिर सायद सक्नुपर्ने अब प्रोग्रामहरू पनि होइन। लन्चहरू पनि भएको छैन होइन, लन्च भइहाल्छ। र यसरी नै भेटघाटहरू हुँदैछ साथीभाइहरू। रोहिणीको यहाँ बेम्बो कटेजमा चाहिँ रहेछ, जहाँ तपाईँको यो ओह्रालो आउने बाटो भयो। तपाईँ अघि पनि मैले इन्फर्म दिएको छु है, यो ब्रिजहरू पनि बनाएको रहेछ। सिधै यो तपाईँको नयाँ कमान निस्किन्छ, त्यसपछि तिनधारे निस्किन्छ, त्यो जग्गामा छ। हामी चाहिँ तिनजना हामी साथीभाइहरू होइन बसिरहेको छु। र यसरी नै आजको म अपडेटहरू दिइरहनेछु मेरो मित्रजन शुभचिन्तकहरूलाई। लौ त ब्याक टु ब्याक गोर्खाली भाइ ल।